नमस्कार साथीहरू, स्वागत गर्दछु यहाँलाई आजको यस नयाँ भिडियोमा। आज हामी कम्प्युटर अपरेटर तयारीको फन्डामेन्टल्स अफ कम्प्युटरको क्वेसन एन्सर सेक्सनमा छौँ र हामी आजको भिडियोमा 20वटा एमसीक्यूको विषयमा छलफल गर्दैछौँ। तपाईलाई म अब लगातार रूपमा कम्प्युटर अपरेटर तयारीको लागि विभिन्न टपिक्समा विभिन्न टाइटल राखेर विभिन्न प्रोग्रामहरूको विभिन्न सफ्टवेयरहरूको छुट्टा छुट्टै भिडियोमा तपाईको लागि म एमसीक्यू क्वेसन एन्सर सेसन लिएर आउनेछु। र आजको भिडियोमा हामी फन्डामेन्टल्स अफ कम्प्युटरको 20वटा एमसीक्यू लिएर आइसकेका छौँ। आशा छ हजुरलाई यो भिडियो एकदमै हेल्पफुल हुनेछ। ढिलो नगरिकन म आजको भिडियो अगाडि बढाउन चाहन्छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गरिदिनु होला भन्दै म पहिलो क्वेसनतर्फ लाग्छु। In which generation transistor use है, ट्रान्जिस्टर भन्ने चिप्स चाहिँ कुन जेनेरेसनमा युज भएको थिए त भन्दा मैले यहाँनिरबाट चारवटा अप्सन राखेको छु, जुनमा चाहिँ हाम्रो यहाँनिरबाट ग्रिन लाइटले सो गर्नेछ त्यही चाहिँ हाम्रो राइट एन्सर हुनेछ है साथीहरू। मैले जस्ट क्लिक गरेँ भने यसमा ग्रिन लाइटले एन्सरलाई सो गराउनेछ। In which generation transistor is use भन्दा सेकेन्ड जेनेरेसन देख्न सक्नुहुन्छ साथीहरू है। सेकेन्ड जेनेरेसनमा चाहिँ ट्रान्जिस्टरको युज भएको रहेछ। नेक्स्ट क्वेसन जाउँ, question number 2, which device cannot be shared in network. कुन डिभाइसबाट नेटवर्कहरू हामीले सेयर गर्न मिल्छ भनेको छ। यसमा हामीले किबोर्डबाट नेटवर्कहरूलाई हामीले सेयरहरू गर्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न अप्सनहरूमध्ये टाइपिङ गरेर टाइपको माध्यमबाट हामीले काम गर्न सक्छौँ भन्न खोजेको है। नेक्स्ट क्वेसनमा जाउँ। यदि कुनै क्वेसन कन्फ्युजन लाग्यो भने तपाईँले तल कमेन्ट गर्नुहोला, अथवा तपाईँ कुन टपिक्समा कुन टाइटलमा कुन सफ्टवेयरको एमसिक्यूहरू चाहनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट गरिदिनु भयो भने मलाई आगामी दिनको भिडियो बनाउन सहज हुने थियो है त। इन वान निबलमा कतिवटा बिट हुन्छ भनेको छ है। One nibble contains dot bit is 4 bits हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो सबै नोट्स तपाईँले नोट्स गरेर राख्नुहोला है, कपीमा नोट गरेर राख्नुहोला। त्यस्तै गरी क्वेसन नम्बर 4 मा जाउँ। Which device will be process data. कुन चाहिँ डिभाइसले डाटाहरू प्रोसेसिङ गर्न सक्छन् त? ऱ्याम, हार्ड डिस्क, सिपियु अथवा कुनै पनि होइन कि कुन डिभाइसले भन्दा पक्कै पनि अभियसली सिपियुले होला। सिपियुको माध्यमबाट हामीले डाटाहरूलाई प्रोसेसिङ गर्छौँ। पहिला हामीले डाटा इनपुट गर्छौँ, त्यसपछि प्रोसेसिङ हुन्छ सिपियु मार्फत र आउटपुट हुन्छ बल्ल है। अर्को क्वेसन, डाटा स्टोर इन। डाटाहरू तलका मध्ये कुन अप्सनमा स्टोर गरिन्छ? फ्लोपी डिस्कमा हो कि हार्ड डिस्कमा हो कि होइन ट्याप डिस्कमा हो कि कुन डिभाइसमा अथवा सबैमा हो कि? डाटाहरू यो सबै मेमोरी हुन्, यो सबै स्टोरेज डिभाइस हुन्, त्यही भएर all of the above is right answer है। अब अर्को क्वेसनतिर जाउँ। एउटा न्यानो सेकेन्डमा, एक न्यानो सेकेन्डमा कति हुन्छ अथवा त्यसले के जनाउँछ? एक न्यानो सेकेन्डले, 1 न्यानो सेकेन्डले के जनाउँछ भन्दा 10 - 9, 10 का डिभाइड होइन 10 को स्क्वायरमा -9 सेकेन्ड्स भन्ने यो अप्सन जनाउँदो रहेछ। तपाईँले यो पनि याद गर्न सक्नुहुन्छ है। अर्को अप्सन जाउँ, the scanner is the dot device of computer system. Scanner चाहिँ डट हो कम्प्युटर सिस्टममा, के हो त? इनपुट हो कि आउटपुट हो? इनपुट आउटपुट दुवै हो कि प्रोसेसिङ हो, कुन हो त? तपाईँले यहाँनिरबाट पत्ता लगाउन सक्नुहुन्छ। म अहिले यसको राइट एन्सर देखाउँदैछु। यसको right answer input device. Scanner भनेको इनपुट डिभाइस हो। माउस, किबोर्डहरू सबै इनपुटभित्र पर्छन्। सिपियु भनेको प्रोसेसिङ भयो, मोनिटर, प्रिन्टर, स्पिकर भनेको आउटपुट भयो है। तपाईँले पार्ट्स अफ कम्प्युटर अथवा डिभाइस अफ कम्प्युटरमा तपाईँले ती कुराहरू जानेको हुनुपर्दछ। अब जाउँ आठौँ नम्बरको क्वेसनमा, Pentium means of the computer. Pentiums भनेको के हो त, के जनाउँछ, त्यसको मिनिङ के हो त कम्प्युटरमा भन्दा माइक्रो प्रोसेसर भन्नाले पेन्टिनम भनेर पनि हामीले चिन्न सक्छौँ। यी दुवै एउटै नामका हुन्। माइक्रो प्रोसेसरलाई पेन्टिनम पनि भन्ने गरिन्छ है। अर्को 9 नम्बरको क्वेसनमा जाउँ। Which is the name is given to the first generation of computer language. First computer जेनेरेसनको ल्याङ्ग्वेजमा तलका मध्ये कुन ल्याङ्ग्वेज प्रयोग गरिएको थियो? Binary language, machine language, primary language र natural language. Obviously machine language प्रयोग भइएको थियो। Machine language is correct answer है। अर्को अप्सन जाउँ, compiler and interpreter are themselves. Compiler र इन्टरप्रेटर भनेको के हो त भन्दा प्रोग्रामहरू हुन्। यिनीहरू एक अर्कामा परिपूरक हुन्छन्। प्रोग्राम भनेको कम्पाइलर एन्ड इन्टरप्रेटर हुन्। Next question, which of the following is mass storage device? Mass storage device भनेर तलको मध्ये कुन डिभाइसलाई चिनिन्छ? अल अफ the above. CD रोमलाई पनि चिनियो, हार्ड डिस्कलाई पनि चिनियो, ट्याबलाई पनि चिनियो, त्यही भएर all of the above is correct है। अर्को अप्सनमा जाउँ, a single byte consist of, a single byte consist of 8 bits. एक बिट्समा चाहिँ के हुन्छ? एक बाइटमा 8 बिट्स हुन्छ। यसरी बुझ्नु पर्यो तपाईँले। The main basis block of computer system consist of input, output, CPU and memory. तपाईँले देख्न सक्नुहुन्छ। अर्को अप्सन जाउँ, according to be working principle computer is divided each working प्रिन्सिपलको आधारमा कम्प्युटरलाई एनालग, डिजिटल र हाइब्रिड तीन आधारमा विभाजित गरिन्छ है। वर्किङ प्रिन्सिपलमा तीन आधारमा विभाजित गरिन्छ। जस्तो अब ब्रान्डको आधारमा अब एप्पल म्यासिन्टोस, त्यसपछि गएर आइबिएम होइन, विभिन्न टाइपका ब्रान्डहरू हुन्छन्। अब तपाईँले वर्किङ प्रिन्सिपलको आधारमा चाहिँ एनालग, डिजिटल र हाइब्रिड बुझ्न सक्नुहुन्छ। त्यही भएर all of the above is correct answer. अर्को अप्सन जाउँ हाम्रो 15 नम्बरको अप्सन, which is modem. के हो त मोडेम भनेको? एनालग एन्ड डिजिटल कन्भर्टर हो कि मोडुलेटर एन्ड डिमोडुलेटर हो कि टेलिफोन स्विचिङ हो कि कुनै पनि होइन त भन्दा मोडुलेटर अर डिमोडुलेटर हो, जुन चाहिँ टेलिफोनको लागि युज गरिन्छ। टेलिफोनको लाइनहरू जडान गर्नको लागि मोडेमको प्रयोग गरिन्छ भने मोडुलेटर अब जडानहरू डिस्कनेक्ट गर्नको लागि प्रयोग गरिन्छ भने त्यो डिमोडुलेटर। तपाईँले यसरी बुझ्नु होला। 1 MB correspondence to 1 MB कति हुन्छन् तलका मध्ये? 1024 बाइट्स, 1024 टेराबाइट्स, 1024 किलोबाइट्स, 1024 गिगाबाइट्स भन्दा 1024 किलोबाइट्स। 1 MB, 1 MB 1024 kilobytes हुन्छ। अब यो बाइट्सको विषयमा तपाईँले बुझ्नुपर्छ है। अर्को अप्सनमा छ 1 GB। जस्तो अब 1 जीबीमा कति MB हुन्छ त? अब हामीले जस्तो हाम्रो मोबाइलमा कति जिबी ऱ्याम, कति जिबी रोम भनेको हुन्छौँ। जस्तो 1 जिबी स्टोरेजले चाहिँ कति MB खाएको हुन्छ। जस्तै हाम्रो एउटा सामान्य फोटो चाहिँ जस्तै 50 MB, 100 MB, त्यसपछि गएर त्योभन्दा मुनि केबी, 100 केबी, 200 केबी, 300 केबी, 500 केबी त्यस्तो हुन्छ। अब कतिवटा केबी मिलेर 1 जिबी बन्छ र 1 जीबीमा कति MB हुन्छ त भन्दा 1024 MB हुन्छ 1 जीबीमा है। अर्को 18 नम्बरको क्वेसनमा छ, there are types of language processor. Language processor 2 टाइप्सको हुन्छ साथीहरू, तपाईँले बुझ्नुहोला। त्यसपछि गएर which of the following is an input device, which of the following is an input device, तलका मध्ये कुन चाहिँ इनपुट डिभाइस हो? Video display unit, video display unit हो कि जोयस्टिक हो कि प्लोटर हो कि प्रिन्टर हो त? कुन चाहिँ हो भन्दा अभियसली जोयस्टिक हो। यो भिडियो मोनिटर भयो, यो भनेको आउटपुट हो, प्लोटर पनि आउटपुट हो, प्रिन्टर पनि अभियसली आउटपुट भयो। भनेपछि जोयस्टिक भनेको गेमिङहरू खेल्नको लागि प्रयोग गरिने एउटा डिभाइस हो, जसलाई चाहिँ हामीले इनपुट डिभाइस भन्न सक्छौँ है। आजको last question, the decimal equivalent of binary 1011ले चाहिँ कति जनाउँछ त बाइनरी नम्बर सिस्टममा? 1011ले तपाईँको भन्दाखेरि हाम्रो कति जनाउँछ? 11 जनाउँछ है। 11, 1011 को बाइनरी इक्विभ्यालेन्ट भनेको 11 हो साथीहरू। आजको भिडियोमा तपाईँलाई मैले यति नै कुरा जानकारी गराएँ। डे 1 को भिडियोमा 20वटा एमसिक्यू तपाईँलाई मैले भने। कस्तो लाग्यो भिडियो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र आगामी दिनमा फन्डामेन्टल्स अफ कम्प्युटरकै हामी विभिन्न पार्ट्सहरू लिएर आउनेछौँ। च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला भन्दै आज बिदा लिन चाहन्छु। हस्त, नमस्ते।